खैली रे हाँ माघला हैली ठिकरी खरिया खैली रे हाँ माघला हैली घोंघी सुर्काली रे हाँ। सखी हो दिदी बहिनी अन्हे निस्राउ देहे ऐली, सखी हो दिदी बहिनी अन्हे निस्राउ देहे ऐली। आजको यस कार्यक्रमका सभापतिज्यू, उपस्थित महिला तथा सज्जनवृन्द अनि सम्पूर्ण दर्शकवृन्दमा राम राम, जय गुरु बाबा। सचेत रहनुहोला भनेर मैले सचेत गराउन चाहन्छु। चुनाव आउँदैछ, चुनाव गर्नेवालो छन्, त्यसमा ठगहरू आउँछन्, फटाहरू आउँछन्। त्यस्ता पार्टीका व्यक्तिहरूलाई छानेर उनीहरूलाई लात हानेर चुनावमा हराउनुहोला। त्यसै गरी जो इमान्दार पार्टीका नेताहरू हुनुहुन्छ, जो देशका सच्चा देशभक्तिमा उत्प्रेरणा दिने नेताहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ इमान्दार तरिकाले भोट दिएर जिताउनुहोला भनेर मैले हार्दिक अनुरोध गर्न चाहन्छु। अन्तिम गएर माघे संक्रान्तिको हार्दिक मङ्गलमय शुभकामना दिँदै मेरो सानो मन्तव्य टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
मन्तव्यलाई जोड्नेछौँ र हामी यो पहिलो सेसन हो। पहिलो सेसनमा केही अतिथिहरू मात्रै बाँकी हुनुहुन्छ। त्यस पश्चात हामी दोस्रो सेसनमा निरन्तर तपाईँहरूलाई मनोरञ्जन गराउने नै छौँ है त।
हजुर, एक प्लेट, एक प्लेट घुङ्गी राखिदियो।
कस्तो लाग्यो त, कस्तो लाग्यो? रमाउनु भयो, उफ्रिनु भयो? यो त ट्रेलर मात्रै हो, ट्रेलर मात्रै हो। फिल्म आउन अझै बाँकी छ, कृपया प्रतीक्षा गर्नुहोला है त। हामी प्रस्तुत गर्ने नै छौँ। यहाँ माननीय मन्त्री डाक्टर गोपाल। यसै गरी हामीमाझ निकै नै लोकप्रिय यहाँ लोक दोहोरीका सर्जक स्रष्टा भनौँ, अझ उहाँ एउटा धरोहर पनि हुनुहुन्छ। सबैजनाले चिन्नुहुन्छ उहाँलाई। इन्द्रेणी भनेको कार्यक्रम। यहाँ हामीमाझ हुनुहुन्छ कृष्ण कँडेल, उहाँलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध। फिल्म प्राधिकरण। हामी शुभकामना मन्तव्यकै क्रममा रहेका छौँ। त्यसपछि तपाईँहरू भरपूर रूपमा मनोरञ्जन लिनुहुने विमल चौधरीज्यूलाई आफ्नो शुभकामना मन्तव्य राखिदिनुहुनका लागि म विनम्र अनुरोध।
मलाई थाहा छ, आज भाषण नाच्ने दिन हो, तर बोल्ने मौका पाएपछि थोरै कुरा बोल्छु। र अतिथिगणहरू, सङ्घ संस्थाका अध्यक्षज्यूहरू, पत्रकार मित्रहरू, व्यक्तिगत तर्फबाट न्यानो अभिवादन, साथै संस्थाको तर्फबाट पनि म मेरो संस्थाको थारूहरूको आन्दोलन
खिच्नु पर्यो नि त, हामीलाई थरुनी मात्रै चाहियो।
थारू विद्यार्थी समाज रहेको छ। यो चाहिँ तपाईँहरू हामी त्यो तहमा पुग्नुपर्छ जुन तहमा हामीले हाम्रो कलम चल्छ। त्यसले गर्दाखेरि हामी कलमको माध्यमले आन्दोलन गर्नुपर्छ। त्यही भएर सम्पूर्ण साथीहरूलाई अनुरोध गर्न चाहन्छु, 82 सालको भनेर मात्र होइन, तपाईँहरूले यदि
धन्यवाद अध्यक्ष यो सूर्या प्रधान। पुनः अलिकति आजकै क्रममा आदिवासी जनजाति उत्थान राष्ट्रिय यसै गरी मान्छे हराएको पुनः सूचना आएको छ मलाई। कविता चौधरी, यसै गरी आरिका मगरज्यू, तपाईँहरू जहाँ भए पनि मञ्चको पछाडि आइदिनु होला। तपाईँको कुरिराख्नु भएको छ। धनबहादुर चौधरीज्यू पनि पछाडि आइदिनु होला। यसै गरी गाउँपालिका वडा नम्बर वक्ताहरू मात्रै हुनुहुन्छ। त्यस पश्चात हामी तपाईँहरूलाई फेला परेको छ। कृपया कसैको भए कृपया यहाँ आउनुहोला। यो हराएको मोबाइल हामीसँग छ। पुनः शुभकामना मन्तव्यलाई पवन कुमार चौधरीज्यूलाई शुभकामना मन्तव्य राखिदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद।
निभा चौधरी र आकृति चौधरी।
पूर्ण रूपले थारु कल्याणकारीलाई म एउटा सल्लाह सुझाव दिन चाहन्छु। थारु राष्ट्रिय महोत्सव 2082 सभाध्यक्षज्यू, प्रमुख अतिथि सबैलाई माघीको शुभकामना व्यक्त गर्न चाहन्छु। म चाहिँ अन्य कुरा बोल्न चाहन्न। अहिले 2 साल हामीसँग अगाडि र 2 साल अगाडिको एउटा इन्टरभ्यूमा युवाहरू कसरी उहाँलाई एउटा
ढिलो।
यही क्रममा सङ्घीयता आउँदैछ, सङ्घीयता पनि आयो। सङ्घको अन्य प्रदेशको लोकसेवामा थारू कोटा दियो र सङ्घमा किन दिन सकेको छैन? के हामीहरू चाहिँ हामीहरू के नेपाली होइनौँ र? नेपालकै नागरिक होइनौँ र? तपाईँहरू चाहिँ चारवटा पाँचवटा नागरिक ठुला दलहरूले हरेकचोटि थारू
पास गर्छु भनेर आश्वासन दिनु।
दिएर जानु
1, 2, 3, go.
संविधानले जे दिएछ, संविधानमा जे दिनुपर्छ हामीले त्यो माग्न खोजेको र तपाईँहरूले अधिकार चाहिँ थारू कल्याणकारी 2005 सालमा स्थापना।
एक लेखा से हम घर चल गए अनु चौधरी आए थे, इतना निमन लगाई घर आई के बाद गालु आते
हम जनै छी युवा सबके मूड। एतबार युवा जवान पुनः खाली न ऐसे हात बचेला से न होतो। देश के एगो बहुत बड़ा युवा शक्ति जे देश के परिवर्तन करे वाला ताकत रखै छै, थारू समाज अगाडि कैसे बढ़तै, थारू सबके समृद्धि कैसे होतै, खाली नाच गैला से आज थारू मंच में उपस्थित आदरणीय थारू के अग्रज नेतागण, उपस्थित संपूर्ण देश भर के थारू भाई बहन, प्रोग्रामै अबै त एक चीज जब तक अपन अधिकार के बारे में सचेत न होएबा तब तक जिंदगी भर हमनी के जौन पछौटेपन, हमनी के जौन अवस्था बा, इसे न निकलल जा सकइए। तोहनी के आज मनोरंजन करे के मूड हो, हम फिर माघी में सब युवा सबके, संपूर्ण समाज के
धन्यवाद। पूर्व मन्त्रीज्यू, उहाँले आफ्नो सार्वजनिक मन्तव्य राखेर गइसक्नु भएको छ। हामी पुनः भनेको छ, यहाँ कसैको प्रश्न राखेको छ भने यहाँ सम्पर्क गरेर यहाँ मानिसहरू आएको सूचना पनि आएको छ। नाम कोपिला बराइली, उमेर 28 वर्ष,